Hello and नमस्ते, welcome to Football Fans Nepal. Asian Cup 2026 qualifiers खेलहरू नेपालले ग्रुप एफमा दुई खेल खेलिसकेको छ। लाओसलाई 9-0ले हराउन सफल भयो, त्यस्तै श्रीलङ्कालाई 8-0ले। अब ग्रुपको अन्तिम खेल हुँदैछ आयोजक उज्बेकिस्तानसँग। उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0ले हराएको थियो र लाओसलाई 7-0ले हराउन सफल भयो। दुवै टिमको गोल डिफरेन्स 17 भएकोले अब एक अर्का विरुद्धको खेल जित्नै पर्ने खेल भएको छ एसियन कपमा छनौट हुनको लागि दुईवटै टिमलाई। खेल ड्र भयो भने पनि पेनाल्टी सुट आउट हुनेछ र जित्ने टिम एसियन कपमा छनौट हुनेछ। हेड टु हेडमा नेपाल र उज्बेकिस्तानले 3 खेल खेलेका छन् अहिलेसम्म र तीनवटै खेल उज्बेकिस्तानले जितेको छ। नेपाल र उज्बेकिस्तानको पहिलो खेल भएको थियो 1999मा एएफसी वुमेन्स च्याम्पियनसिपमा। त्यो च्याम्पियनसिप एसियन कप नै थियो, तर त्यति बेला एएफसीले एएफसी वुमेन्स च्याम्पियनसिपको नामबाट आयोजना गर्थ्यो र 2006बाट चाहिँ वुमेन्स च्याम्पियनसिपबाट एएफसी वुमेन्स एसियन कपमा चेन्ज गरेको थियो। नेपाल र उज्बेकिस्तानले अन्तिम पटक 5 वर्ष अगाडि नाजेज्दा कपमा फाइनल खेल खेलेका थिए, जुन खेलमा नेपाल 3-2ले हारेको थियो। उज्बेकिस्तान कस्तो टिम हो त? उज्बेकिस्तान एसियाको एउटा नर्मल टिम नै हो, त्यस्तो उत्कृष्ट टिम भने होइन। एएफसीले 2006बाट मात्र एसियन कप क्वालिफायर्सको सुरुवात गरेको थियो। त्योभन्दा अगाडिको संस्करणहरूमा एएफसीले सिधै टिमहरूलाई इन्भाइट गर्ने गर्थ्यो च्याम्पियनसिप खेल्नको लागि। जबदेखि एएफसी एसियन कप खेल्नको लागि छनौट पार गर्नुपर्ने भयो, उज्बेकिस्तान आजसम्म एसियन कपमा छनौट भएको छैन। 2006 भन्दा अगाडि जति बेला एएफसीले इन्भाइट गर्ने गर्थ्यो, उज्बेकिस्तानले 5वटा संस्करण खेलेको थियो। उज्बेकिस्तानले मात्र होइन, जब छनौटको सुरुवात भएको थिएन त्यस बेला नेपालले पनि 3वटा संस्करण खेलिसकेको छ। 1999को संस्करणमा नेपाल र उज्बेकिस्तान एउटै ग्रुपमा थिए, जुन बेला नेपाल 6-1ले हारेको थियो। तुलनात्मक हिसाबले ड्र हुँदा पट वानको सबैभन्दा इजी टिम उज्बेकिस्तान नै थियो। हाम्रो ग्रुपमा उज्बेकिस्तान पर्नु नै हाम्रो लागि धेरै राम्रो हो। पटमा 2018 जोर्डनमा भएको एसियन कप, 2022 इन्डियामा भएको पछिल्लो एसियन कप, रेगुलरली एसियन कप खेलिसकेका टिम मात्र होइन, विश्वकप नै खेलेका टिमहरू पनि थिए। तर नेपाललाई त्यो टिम पर्यो जुन टिम आजसम्म नेपाल जस्तै एसियन कपमा छनौट चरण पार गर्न सकेको छैन। यो नै हाम्रो लागि एसियन कप खेल्ने एउटा सुनौलो अवसर हुन सक्छ। उज्बेकिस्तान जतिको टिमलाई पनि हामी हराउन सक्दैनौँ भने तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ। एसियन कपमा ठाउँ बनाउनको लागि हामीले एसियन कप खेलेको टिमलाई पछि पार्नै पर्ने हुन्छ। यो बलियो टिम भनेर भन्नै मिल्दैन, कुनै न कुनै बलियो टिमलाई हराउनै पर्ने हुन्छ त्यसमा आफ्नो ठाउँ बनाउनको लागि। त्यो माथि हामीलाई झन सहज टिम परेको छ ग्रुपमा। उज्बेकिस्तानले 2025मा मात्र 10वटा इन्टरनेसनल म्याच खेलिसकेको छ, जसमा 6 खेल जितेको छ, 3 खेल हारेको छ र 1 खेल ड्र भएको छ। उसले जोर्डनलाई हराएको थियो, इन्डियालाई हराएको थियो, थाइल्यान्डसँग ड्र गरेको थियो। उज्बेकिस्तान एउटा राम्रो टिम हो, तर उत्कृष्ट टिम होइन। अलिकति राम्रो टिम हुने बित्तिकै खेल जित्नै नसक्ने र कमजोर टिम पाएसम्म गोलको वर्षा गरेको देखेर टिमले अब विश्वकप नै खेल्छ भनेर सपना देख्नु कुनै नौलो कुरा होइन। यो वर्षौंदेखि चलि नै रहेको छ। कम्तीमा एसियन कप खेल्ने सपना छ भने यतिको टिमलाई हराउनै पर्ने हुन्छ। हाम्रो सपना एसियन कप खेल्ने छ, विश्वकप खेल्ने छ। आउने दिनहरूमा झन गाह्रो हुँदै जानेछ, जसरी नयाँ टोलीहरूले एसियन कपमा ठाउँ बनाउँदैछन्। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। नेपाल र उज्बेकिस्तानको खेल राति 9:15बाट सुरु हुनेछ शनिबार जुलाई 5मा। खेलको लाइभ उज्बेकिस्तान एफएको युट्युब च्यानलमा आउनेछ। त्यस्तै नेपालले खेल्ने हरेक खेलहरूको लाइभ अपडेट gorkhalifootball.com को वेबसाइटमा राखिनेछ। Nepal versus Uzbekistan final score के होला अनुमान लगाएर कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोमा चाहिँ यति नै। Keep loving Nepali football and thanks for watching Football Fans Nepal.